विधेयकको बारेमा हामी छलफल गर्छौँ, कहिले कर्मचारी ऐनको बारेमा छलफल गर्छौँ, कहिले व्यापारी ऐनको बारेमा छलफल गर्छौँ, कहिले निर्माण व्यवसायहरूको कानुनको बारेमा छलफल गर्छौँ, कहिले पत्रकारहरूको कानुनको बारेमा छलफल गर्छौँ, होइन? विभिन्न कानुन हुन्छ, ती कानुनको कसले बारेमा हामी छलफल गर्छौँ। प्रतिनिधि सभामा प्रतिनिधि सभाको पहिलो काम भनेको के हो? कानुन बनाउने, कानुन पास गर्ने। प्रतिनिधि सभाको पहिलो काम के हो? कसले बनाउँछ भन्दा प्रतिनिधि सभाले बनाउँछ, अथवा सङ्घीय माननीयहरूले के बनाउँछ? सरकार बनाउँछ। त्यो सरकारले राम्रो काम गरेन भने त्यसलाई त्यहाँबाट हटाउने काम पनि हामीले गर्छौँ। राम्रो काम गराउनु भएन भने फेरि हटाउँछौँ, अर्को बनाउँछौँ, होइन? जस्तै प्रतिनिधि सभाले सरकार बनाउने काम गर्छ, सरकार हटाउने काम पनि गर्छ, होइन? यसको विश्वासको मत लिने, विश्वासको मत दिने भन्ने कुरा हुन्छ। हटाउने भनेको त्यत्तिकै हट आइया भन्ने हुँदैन, यसको प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, यसको विधि हुन्छ, होइन? तर मूल काम भनेको सरकार बनाउने, होइन? कानुन बनाउने, सरकार बनाउने दुईटा काम। यसले सरकारले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुन्छ नि, जस्तै भारतसँग कस्तो सन्धि गर्ने, अमेरिकासँग कस्तो गर्ने, चिनसँग कस्तो गर्ने, होइन? त्यो देशसँग सन्धि सम्झौता गरेपछि मात्रै हाम्रो काम अगाडि बढ्छ। सन्धि सम्झौता गरेन भने काम अगाडि बढ्दैन। जस्तै जति देशहरू छन् ती देशहरूसँग सन्धि सम्झौता गर्ने, सरकारले गरेका ती सन्धि सम्झौताहरू सदनबाट अनुमोदन गर्ने काम गर्छ। त्यसले ठिक गरेको रहेछ भने हामी पास गर्छौँ। जस्तै भारतसँग गरेको सन्धि हाम्रो देश अनुकूल छ, राष्ट्र अनुकूल छ, जनता अनुकूल छ भने हामी त्यसलाई अनुमोदन गर्छौँ। त्यो राष्ट्र अनुकूल छैन, देश अनुकूल छैन, होइन, राष्ट्रको हित विपरीत छ भने त्यसलाई हामीले खारेज गरिदिन्छौँ। त्यस कारणले सन्धि सम्झौताहरू अनुमोदन गर्ने, होइन? तपाईँले के बुझ्नु पऱ्यो भने अनुमोदन गर्ने बुझ्नु पऱ्यो। अनुमोदन भनेको त्यो राम्रो छ भने पनि बुझ्नु पऱ्यो। यदि राम्रो रहेनछ, राष्ट्रको पक्षमा रहन्छ भने त्यसलाई खारेज पनि गर्छौँ, होइन? कानुन बनाउने, त्यसपछि गएर सरकार निर्माण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य देशहरूसँग भएका सन्धि सम्झौतालाई अनुमोदन गर्ने र सरकारले कहिले कहिले अध्यादेश ल्याउँछ। जस्तै मानव अहिले हाम्रो सदन स्थगित छ, होइन? अहिले त चलेको बेला स्थगित भएको, कहिले कहिले सदन चाहिँ स्थगित हुन्छ, होइन? स्थगित भएको बेला हामीलाई सरकारलाई नयाँ कानुन चाहिन्छ। सदन स्थगित छ, तुरुन्तै सदन बस्ने स्थिति छैन, तर कानुन त चाहियो, कानुन बेगर त केही पनि गर्न पाइँदैन भनेपछि सरकारले अध्यादेश ल्याउँछ। अहिले यो काम गर्नुपर्ने छ, यो काम गर्नुको निम्ति अहिले देशमा यो कानुन छैन, त्यस कारणले सरकारले अध्यादेश ल्याउँछ। त्यो अध्यादेश ल्याएको सदन चलेको एक महिनाभित्रमा त्यो अध्यादेश अनुमोदन गर्नुपर्छ, होइन? त्यो अध्यादेशलाई पनि यसले अनुमोदन गर्ने गर्छ, होइन? त्यो अध्यादेशलाई के गर्ने गर्छ? अनुमोदन गर्ने गर्छ। अनि जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, पुल, पुलिस, शिक्षा, स्वास्थ्य, रोजगार। अहिले पनि तपाईँको प्रिन्सिपलले फ्याट्ट भन्नुभयो, माननीयज्यू आउनु भएको छ, उहाँ अब अहिले म अतिथि भएर आएको हुनाले त केही भन्नु भएन, तर घुमाउरो पाराले हजुर पनि हिलोमा आउनुभयो अनि पिट्टामा टेकेर आउनुभयो। यहाँको बाटो पनि बनाउनु पर्नेछ, यहाँको बाटो बनाउनुको निम्ति पैसाको व्यवस्थापन गरिदिनु पर्यो। भनेपछि अब मैले के गर्नु पर्यो, जस्तै यो बाटो कसले बनाउँछ? भौतिक पूर्वाधार मन्त्रालयले बनाउँछ।
अस्ति हामीले पढेका थियौँ एकाइ 3 पाठबाट रहेको च्याप्टर पाठ छ भने त्यसमा मेरो प्रश्न छ। हामी चाहिँ यहाँ आउनुभएको माननीय ज्यूलाई यो प्रश्न गर्न चाहन्छु। आशा छ कि हजुरकै मुखबाट प्रश्नको उत्तर सुन्न पाऊँ भनेर। मेरो प्रश्न यो छ कि एक सदनात्मक र दुई सदनात्मक भनेको चाहिँ के हो?
व्यवस्था सङ्घीय शासन व्यवस्था हो। सङ्घीय शासन व्यवस्था भनेको के हो भने हाम्रो यहाँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तिनवटा सरकार छ। एउटा मात्रै सरकार भएकोलाई एकात्मक राज्य व्यवस्था भन्छ। जस्तै हिजो पञ्चायती व्यवस्था थियो, एउटा मात्रै सरकार थियो, होइन? अहिले हाम्रो देशमा तिनवटा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। एक वा एकभन्दा बढी शासन व्यवस्था भएको शासन व्यवस्थालाई सङ्घीय शासन व्यवस्था भन्छ। यति कुरा बुझ्दा हुन्छ, होइन? जुन देशमा एकभन्दा बढी शासन व्यवस्था, जस्तै यहाँ सङ्घीय शासन व्यवस्था, प्रदेश शासन व्यवस्था र स्थानीय शासन व्यवस्था, होइन? अब जस्तै चिनमा एकात्मक राज्य व्यवस्था हो, त्यहाँ एउटा मात्रै शासन व्यवस्था छ। जस्तै नेपालमा सङ्घीय शासन व्यवस्था छ भने तिनवटा शासन व्यवस्था छ। भारतमा पनि तिनवटा शासन व्यवस्था छ। भन्नाले एक वा एकभन्दा बढी शासन व्यवस्था भएकोलाई सङ्घीय शासन व्यवस्था भन्छ। हाम्रो देशको शासन व्यवस्था भनेको सङ्घीय गणतान्त्रिक शासन।
संसद र सांसदमा के भिन्नता छ या यी दुई शब्दको अर्थ एउटै हो? यसको उत्तर दिनुहुन म आफ्नो सांसदज्यूलाई, मानवीयज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
संसद र सभासद भन्थ्यो।
अहिले हामीलाई संसद भन्छ हैन, सभासद र संसदमा यो फरक छ। जस्तै विद्यालय र विद्यार्थी हैन, जस्तै मलाई एक्लै भन्दा म अहिले संसद हो, एक्लै छु नि त म, अनि हामी त 275 जना एक ठाउँमा गयो भने त्यसलाई के भन्छ? सांसद भन्छ हैन। सङ्घीय सांसद भनेको त्यो काम गर्छ विद्यालय भयो नि त। यहाँ त राम छ, श्याम छ, हरि छ, कृष्ण, सबै विद्यार्थी छन्। विद्यालय एउटा भयो, विद्यार्थी एउटा, विद्यालय विद्यार्थी हैन। अब तर विद्यालय र विद्यार्थी जोडिन्छ नि त। हामी सबैले काम गर्ने के हो त? संसदमा। हामी कसले? संसदले। हामी सबै संसदहरू संसदमा गएर हाम्रो बैठक त्यहाँ हुन्छ, हाम्रो कार्यक्रम त्यहाँ हुन्छ, विधेयक संसदमा प्रस्तुत हुन्छ, हामी विधेयक संसदमा छलफल गर्छौँ। कसले? संसदले।
कक्षा 5 की छात्रा नितिशा जैसी। हाम्रो माननीय सांसदज्यूलाई म एउटा प्रश्न सोध्न गइरहेको छु। विधेयक भनेको के हो? अहिलेको शिक्षा विधेयकको मूल उद्देश्य के हो?
सम्बन्धित निकायबाट मानौ यो विद्यालयले पनि विद्यालय सञ्चालन सम्बन्धी एउटा कानुन बनाउन चाह्यो है। अब यो विद्यालयलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गर्नु निम्ति एउटा कानुन बनाउन गर्ने दस्तावेज हो अथवा डकुमेन्ट हो भन्ने बुझ्ने है। कानुन बन्नुभन्दा अगाडि छलफल गर्ने डकुमेन्ट हो होइन। विधेयक भनेको के हो? कानुन बन्नुभन्दा अगाडि छलफल गर्ने तयार गरिएको डकुमेन्ट हो भन्ने बुझ्ने है मोटो भाषामा। अहिले मैले मोटो भाषामा मात्रै कुरा गरिरहेको छु।
माननीय सांसदज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। विधेयक कसरी कानुन बन्दछ? कानुन, ऐन र नियमलाई एक एक वाक्यमा बुझाइदिनु हुन म आफ्नो विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
प्रिन्सिपलले एउटा प्रस्ताव ल्याउनु भयो, हामीले छलफल गऱ्यौँ, हामीले कुरा राख्यौँ, अझ पुगेन भने हामीले ग्रुप ग्रुप गऱ्यौँ, अनि सबैले त्यो चाहिँ पास भनेपछि के हुने भयो?
प्रधानमन्त्री कसले छनौट गर्दछ, साथै मन्त्री परिषद भनेको के हो? मेरो प्रश्नको उत्तर दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जनताले निर्वाचित गरेको जनप्रतिनिधि अनि समानुपातिकबाट निर्वाचित भएका 110 गरेर 275 जना प्रतिनिधि सभामा सदस्य हुन्छन्। ती 275 जना मध्येबाट जसले बहुमत प्राप्त गर्छ, बहुमत कति हुन्छ? 138 होइन नि। ती 275 जनाबाट 275 मध्येबाट जसले बहुमत प्राप्त गर्छ त्यो देशको प्रधानमन्त्री बन्छ हैन। सदनमा भएको 275 अथवा 275बाट जसले बहुमत प्राप्त गर्छ त्यही नै यो मुलुकको प्रधानमन्त्री बन्छ हैन। अब प्रधानमन्त्री बन्ने कानुनमा विभिन्न प्रावधान छन् हो।
माननीय सांसदज्यूलाई म प्रश्न सोध्न चाहन्छु। आशा छ कि हजुरले प्रश्नको उत्तर दिनुहुनेछ। मेरो प्रश्न रहेको छ कि सुशासन भनेको के हो? यसको कुनै तीनवटा विशेषता के के रहेका छन्? साथै हाम्रो स्थानीय कोहलपुर नगरपालिकामा सुशासन कति प्रतिशत छ होला? यसको जवाब दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
जुन चिज कानुन सम्मत गरिएको छ, जुन कार्य कानुन सम्मत गरिन्छ, कानुन सम्मत सम्पादन गरिन्छ, त्यसलाई सुशासन भनिन्छ। कुनै पनि कानुन कुरा, कुनै पनि काम के अन्तर्गत छ? कानुन सम्मत छ। कानुन सम्मत भएको कामलाई सुशासन भनिन्छ हैन। यसको मोटो कुरो कानुन सम्मत भएको कुरालाई सुशासन भनिन्छ। कानुन विपरीत गरिएका कुराहरूलाई सुशासन भनिँदैन। हाम्रो देशमा सुशासन भएन, नेताहरू सुशासनमा चलेनन्, देशको सुशासन एकपछि अर्को गर्दै खस्कँदो छ भन्छौँ नि हामीले। त्यो भनेको देश कानुन अनुसार चलिरहेको छैन। यहाँ के भन्छ, पावरमा भएकाहरू बलियाहरूको शासन चलिरहेछ। अब कानुन अनुसार चल्नु भनेको के हो? सबैले न्याय पाउने कुरा हो। सबैले के पाउने कुरा हो? न्याय पाउने कुरा हो। जब मुलुकमा सुशासन भएन भने सबैले के हुन्छ? न्याय पाउँदैन।